बेला हाम्रो माझमा हुनुहुन्छ दुर्गा समाल, हाम्रो मिडियामा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले धरानका मेयर हर्क साम्पाङलाई त्यहाँका वासीहरूले चाहिँ अहिले ट्याङ्कर पनि गिफ्ट गरेको भन्ने कुरा आइरहेको छ। पानी, त्यो पानीको ट्याङ्कर, जङ्गलमा त्यो बिरुवाहरूको लागि ट्याङ्कर पनि, अनि विदेशतिरबाट चाहिँ धरानलाई नमुना बनाउनको निम्ति चाहिँ धरानको नमुना बनाउनलाई श्रमदान गर्नको निम्ति चाहिँ विदेशीहरू पनि फुलहरू बोकेर आइरहेका छन्, उल्टै पैसा दिइरहेका छन्। तर त्यहाँका व्यक्तिहरूले चाहिँ हर्क साम्पाङलाई एकदम गिल्ला गरिरहेका छन् कि ऊ चाहिँ ढुङ्गे हुन्, ढुङ्गे मेयर हुन्, जिद्दी छन्, धेरै स्ट्याटस, काम गर्दैनन् भन्ने कुरा आइरहेको छ। तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ?
उहाँहरूको विश्लेषण हर्क साम्पाङप्रति केही हदसम्म सत्यता छ यसमा। हुन त अब विदेशीहरूले पनि त्यहाँ काम गरिरहेको देखिएको छ, तर त्यसले मात्रै समाज रूपान्तरण हुँदैन। एउटा कुरो के भने हर्क साम्पाङ उहाँ अत्यन्तै सिम्प्लिसिटी हुनुहुन्छ, सिम्पल हुनुहुन्छ, तर उहाँको बोली र वचनमा पनि सिम्प्लिसिटी हुनु पर्यो र चाहिँ यथार्थमा हुनु पर्यो। कहीँ कतै झार जङ्गलमा सुतेर अनि चाहिँ तपाईँको हामीले लगाएका लुगाहरू फोहोर मैलो देखाउँदैमा हाम्रो चाहिँ तपाईँको त्यो तल्लो लेभलको प्रतिनिधित्व गर्छ भन्ने कुरा होइन। त्यो कुरामा उहाँले आफ्नो बोली वचनमा चाहिँ तपाईँको साँच्चै नै एउटा राजनेता हुने हो भने हामीले माया प्रेमले चाहिँ राजनेता हुन सक्छौँ, एउटा कुरा है। दोस्रो कुरो के भने विश्वका ठुल्ठुला राजनेताहरू हुनुहुन्छ, उहाँले कसरी अरूलाई सम्बोधन गर्नुहुन्छ त, कसरी चाहिँ तपाईँको अरूलाई चाहिँ सम्मान गर्नुहुन्छ त, त्यो चिज उहाँले सिक्नै पर्छ। उहाँले गरेको काम 100% राइट हो, तर मान्छेले के चाहन्छ त भन्दाखेरि सम्मान चाहन्छ। एक आपसमा जसरी उहाँले चाहिँ तपाईँको भन्नुहुन्छ कि म अरू बराबरको हुँ भन्ने चाहिरहँदाखेरि हामीले चाहिँ कस्तो शब्दहरू प्रयोग गरिराखेका छौँ त, त्यो कुरामा पनि चाहिँ तपाईँको उहाँले ध्यान दिन जरुरी छ। उहाँ एउटा महान नेता बन्न सक्नुहुन्छ, तर त्यो कुरालाई चाहिँ उहाँले चेन्ज गर्नै पर्छ। त्यो धरानको पेरिफेरी, धरानको वरिपरि त मलाई लाग्छ त्यहाँको बाउले त भएको हुनाले सायद मलाई लाग्छ त्यहाँ सफलै बन्नु होला, होइन, सफलै बन्नु होला। तर उहाँको जुन अहिले खटाइ चाहिँ धेरैभन्दा धेरै समस्याहरू आउँदाखेरि उहाँले जुन समस्या उहाँको आउटपुट चाहिँ अन्यत्र दिनुपर्नेमा त्यहीँ चाहिँ रमलिएको छ। त्यसकारण आफूले चाहिँ तपाईँको सत्तामा पुगिसके पछाडि सबैलाई साथ लिएर जान सक्ने लिडरसिप हुन जरुरी छ। उहाँले गरेको कामलाई कसैले नराम्रो भनेको छैन, राम्रै भए पनि अब हामीले त्यो धरानमा अरू व्यक्ति को ल्याउने त भन्दाखेरि तिनै अरू पोलिटिकल पार्टीका मान्छेहरूले साथ दिने होइन। त्यसकारण तिनीहरूलाई आफ्नो चाहिँ अभियानमा ल्याउनको निम्ति अब कसरी चाहिँ ल्याउन सकिन्छ त, त्यो भावना त बुझ्नु पर्यो उहाँले। आफ्नो भाषा शैली चाहिँ परिवर्तन गर्नु पर्यो उहाँले। होइन चाहिँ तपाईँको मुडे बलमा चाहिँ मान्छेलाई ल्याउँछु, मैले गरेको 100% म ठिक हो भन्ने उहाँको जुन किसिमको भनाइ छ त्यतिले मात्रै पुग्दैन, मान्छेको ह्युमन साइकोलोजी बुझ्नु जरुरी छ।
अब जस्तै धरानमा अहिले विदेशीहरू पनि आइरहेका छन्, उल्टै पैसा दिएका छन् होइन श्रमदानको लागि, विदेशीहरू आफैले श्रम गरिरहेका छन् होइन। अनि त्यसपछि अब त्यहाँनिर चाहिँ बार बार अब कोकाहाको पाइपलाई जोगाउनको निम्ति अहिले फेरि खटिरहेका छन्, फायर लाइनहरू बनिरहेका छ होइन। अब तीका वडाध्यक्ष, पूर्व वडाध्यक्षहरू, 17 नम्बरको वडाध्यक्षहरू, भट्टराईहरू होइन, रोशन अधिकारी जस्ता व्यक्तिहरूले चाहिँ जबसम्म धरानबाट चाहिँ यो मेयरहरू निक्लिँदैन, यो मेयर त हुँदैन, तबसम्म धरान बन्दैन भनिरहेका छन् नि त। होइन, मलाई चाहिँ
उनीहरूको यो भनाइ पनि गलत हो। उनीहरूले चाहिँ हिजो के गरे त, यो भनाइ पनि उहाँहरूको गलत हो। यसले त उहाँले के भने झगडा गर्ने एउटा बिउ मात्रै गर्ने हो।
त्यहाँ त पुलिस पनि प्रशासन पनि आएको कुराहरू छ त्यहाँ।
त्यसको अप्सन दिन सक्नु पर्यो नि। उहाँले भनेर मात्रै त्यो हर्क साम्पाङ भनेको एक खालको कस्तो त भन्दाखेरि सोझो मान्छे पनि हो। उहाँको बढी सोझोपन भयो, बढी सोझोपनले पनि तपाईँको राजनीतिमा स्थापित हुन सकिन्न।
भनेपछि तपाईँको भनाइअनुसार त राजनीतिमा जानु परेन, झुट पनि बोल्नुपर्छ, किनभने झुट पनि बोल्नुपर्छ मान्छेलाई।
होइन, झुट बोल्नुपर्छ भनेन, शालीनता देखाउन जरुरी छ।
भनेपछि उहाँ त यस्तो हो, तपाईँले अब नजिकबाट कतिको उहाँसँग भेट हुनुभएको छ होइन, उहाँ जस्तोलाई त्यस्तै हुन्छ नि, टिट फर ट्याट, जस्तोलाई तस्तै ढुङ्गालाई निस्ते भन्छ नि, त्यो टाइपको मान्छे हो उहाँ। उहाँले अब जस्तै कतै पनि प्रोग्रामहरूमा मलाई चाहिँ प्रोग्रामहरूमा डाकेर चाहिँ मेरो टाइमलाई वेस्ट नगर्नु भन्नुहुन्छ होइन। अब कसैले खादाहरू लिएर आएर रिबन काट्नु पऱ्यो भने उहाँले मलाई त्यस्तोमा पनि सर्टेन टाइमको लागि बोलाउनुहोस् भन्नुहुन्छ होइन। तर हाम्रो नेताहरू अब जति पनि पहिलाको अब काम गर्ने व्यक्तिहरू हेर्नु न, अहिले फेरि समस्या आइरहेको छ कि अब पहिला चाहिँ धरानमा पानी खुवाउनको निम्ति चाहिँ उहाँहरूले बजेट लिइरहेका रहेछन् पहिलाको मेयरहरूले होइन। उहाँले चाहिँ अब लिखित रूपमा चाहिँ काम चाहिँ भएको रहेनछ, काम नभएपछि चाहिँ लिखित रूपमा चाहिँ उहाँले चाहिँ स्पष्टीकरण मागिरहनु भएको छ। किनकि उहाँले चाहिँ गरेर देखाउनु भएको छ। एज अ लिडर भएपछि उहाँले गरेको कामहरूलाई चाहिँ हामीले पनि देख्न सक्छौँ नि त।
अब यो विषयमा कस्तो मलाई लाग्छ भने उहाँलाई त अब कसैले पढायो, कसैलाई कसैले उपदेश दियो भने त मनै पर्दैन, उहाँले कान थुनिए नै हाल्नुहुन्छ होइन।
हजुर,
त्यही हो, त्यहाँ साँगुरो सोच। एउटा महान व्यक्तिले अर्काको कुरा सुन्छ, धैर्यतापूर्वक सुन्छ र अर्काको सल्लाह सुझाव सुन्छ र चाहिँ त्यसलाई चाहिँ आफ्नो ढङ्गले अगाडि बढाउँछ। तर एटलिस्ट पनि सुन्ने धैर्यता उहाँमा हुनुपर्छ एउटा कुरा है। अब उहाँले जहाँसम्म चाहिँ के गरिरहनु भएको छ त भन्दाखेरि म अत्यन्तै सिम्पल छु, मलाई खादा माला यस्तो चाहिँदैन, काममै ध्यान दिनुपर्छ, कामले नै हाम्रो रूपान्तर हुन्छ, कामले नै हाम्रो परिवर्तन हुन्छ भन्ने कुरामा दुई मत भएन, त्यसमा मेरो पनि सहमति नै छ। तर मैले त समर्थन गरेँ, उहाँको इनोसेन्ट छ, उहाँ एउटा सिम्पल मान्छे हो भनेर मैले त उहाँलाई साथ दिएँ, तर मैले मात्रै दिएर भएन कि होल समाज।
भनेपछि पोलिटिक्समा त्यहाँनिर जस्तो एमालेहरू छ त्यहाँनिर होइन, राजसभाको व्यक्तिहरूले विरोध गरिरहेका छन् होइन, उनीहरूलाई पनि समेटेर लिएर उनीहरूलाई पनि समेटेर चाहिँ उहाँले लानु पर्यो भन्नु खोज्छ।
Politics is wider than समेट्न सक्नु पर्यो क्या। मलाई लाग्छ उहाँ जुन टाउकेहरू हुनुहुन्छ नि, वार्ड अध्यक्षहरू, उहाँलाई समेट्न परेन, कार्यकर्तालाई चाहिँ रिझाउँदाखेरि उहाँले मेजोरिटी पुर्याउनु भयो भने भइगयो नि।
हजुर,
त्यसमा त आफ्नो
होइन, उहाँले त गरिरहनु भएको छ त, धरानका व्यक्तिहरूले त तपाईँले देखिरहनु भएको छ। उहाँले गरिसकेपछि त त्यहाँ धरानका जनताहरू यति पहिलादेखि नै अब एकदम शालीन, एकदम आफ्नो ठाउँ आफै बनाऊ भन्नुपर्ने व्यक्ति, नमुनाको सहरको व्यक्तिहरू बस्ने ठाउँ हो त्यहाँ
मैले पनि हो एकदमै मैले यो कुरालाई त मैले भने, तर एउटा कुरो के भने मैले पनि ठुल्ठुलो नेताहरूको बायोग्राफी पढेको छु, उहाँहरूको स्वभाव, उहाँहरूको बोलीचाली कस्तो छ त, त्यसलाई हामीले एनालाइसिस गरौँ, त्यसलाई विश्लेषण गरौँ र आफूलाई पनि रूपान्तरण गरेर लिएर जाउँ। अनि मात्रै प्रश्न गरौँ कि मलाई यति धेरै चाहिँ तपाईँको किन चाहिँ गोपी हमाललाई खोइ त प्रश्न उठ्दैन त, उनी पनि स्वतन्त्रै हो नि, त्यहाँ पनि त अरू पोलिटिकल पार्टीहरू छ, किन यति धेरै चर्चा हुँदैन त?
हो।
यहाँ बालेन शाह पनि हुनुहुन्छ, बालेन शाहले पनि काम गरिरहनु भएको छ, उहाँको पनि किन त्यति धेरै अलिअलि छ त्यहाँ आलोचना, तर उहाँले त्यो आलोचनालाई कसरी चाहिँ तपाईँ म्यानेज गरेर जानुभएको छ त?
भनेपछि हर्क साम्पाङको तपाईँले भन्नु खोजेको चाहिँ हर्क साम्पाङको बोलीमा चाहिँ अलिकति सुधार आयो भने सुनमा सुगन्ध आउँछ भन्नु खोज्नु भएको।
सुधार आउनु पर्यो क्या। यस्तो छ एकदमै। कस्तो त भन्दाखेरि उहाँले आफ्नो स्वभावलाई चेन्ज गर्नुभयो भने नि उहाँ सानो हुनुहुन्न कि। हामीले कसैले प्रश्न उठायो त्यसको उत्तर जवाब चाहिँ तुरन्त ओठे जवाब दिइहाल्नुपर्छ भन्ने कुराहरू होइन। तपाईँ हामीले कामले र एउटा के भने शालीन तरिकाले पनि दिन सक्छौँ। यहाँ उहाँको भनाइ र उहाँको गराइमा दुई मात्रै होइन, विमति नै होइन। विमति कहाँ हो त भन्दाखेरि स्वभावमा हो। विमति कहाँ हो त भन्दाखेरि उहाँको गर्ने शैलीमा हो।
अब जस्तै त्यहाँनिर अहिले धरानमा त्यो 42 किलोमिटर कोखाको पानी चाहिँ धरानमा जसरी धरानवासीहरूलाई खुवाइरहनु भएको छ, बारम्बार त्यहाँको पाइपहरू काटिन्छ होइन, बारम्बार त्यहाँनिरको अब हरेक अब हुन्छ नि संरचनाहरू बिगारिन्छ। अब त्यहाँनिर पार्कहरू बनिरहेको छ, पार्कहरू तपाईँले त्यो ढुङ्गै ढुङ्गा बगरमा पार्कहरू बनेको छ, फलफुलहरू फलिरहेको छ, तर त्यही पार्कलाई त्यही पाइपलाई चाहिँ मान्छेहरू काटिरहेका छन्। तपाईँले कसरी हेर्नुपर्छ?
त्यो त उहाँहरूको उशृङ्खलपन हो, यो बाँदरे स्वभाव हो। तर अब बाँदरे स्वभाव भयो अरे भनेर कुकुरले हाम्रो खुट्टा टोक्यो अरे भनेर कुकुरकै खुट्टा टोक्न जाँदा चाहिँ हामी के हुन्छौँ त? किन चाहिँ त्यहाँको फरक पोलिटिकल पार्टीका कार्यकर्ताहरूले, नेताहरूले किन उहाँलाई जिस्काइरहनु भएको छ, उचालिरहनु भएको छ भन्दा उहाँ उचालिनुहुन्छ।
ए भनेपछि हर्क साम्पाङको अलिकति चञ्चलीपन, उचालिनेपन भएको कारणले गर्दाखेरि आगो
केटाकेटीपन,
लगाइदिएर पाइप काटिदिएको भन्नु खोज्नु भएको।
हो। आमा बुवाले ए छोरा ए छोरी फलानालाई यसो भन्न भनेपछि गएर फ्याट्ट भनेर त्यो भन्दाखेरि अर्कालाई केही भन्दाखेरि त्यसले कस्तो असर गर्छ भन्ने कुरो त एनालाइसिस गर्नु पऱ्यो नि त।
अरूले उच्कायो भन्दैमा उहाँ किन उच्किनु? उहाँलाई कसैले गाली गर्यो भन्दैमा किन चाहिँ त्यसको जवाब दिइहाल्नु, किन उत्रिहाल्नु?
भनेपछि उहाँलाई म अलिकति सहनशील भयो भने चाहिँ,
सहनशीलता चाहिन्छ, पक्कै पनि सहनशीलता चाहिन्छ। उहाँ साँच्चै नै यो देशको नेता बन्ने हो भने नि एकाध व्यक्तिले मात्रै उहाँलाई चाहिँ समर्थन गरेर उहाँ नेता बन्न सक्नुहुन्न।
तर उहाँलाई त वान म्यान आर्मी श्रमका पिता पनि भनिरहेका छ नि।
भनिन्छ श्रमको पिता भने पनि, महान नेता भने पनि होइन, जे अगाडि थपे पनि हुन्छ, जे अगाडि थपे पनि हुन्छ।
तर उहाँले चाहिँ यस्तो भन्नुहुन्छ, भन्छ नि त मान्छेले, उहाँ जे बोल्नुहुन्छ त्यो गरेरै छाड्नुहुन्छ।
यो समाजमा नि त्यो भन्न त जसले पनि, म पनि त भन्छु नि त, खोइ त सकिँदैन।
हजुर,
मैले मेरो आफ्नो पनि स्वभाव चेन्ज गर्न जरुरी छ। मैले पनि गर्ने हो भने केही कुराहरू मेरो कमी कमजोरी होला, त्यो डिटर्मिनेसन हरेक व्यक्तिमा हुन्छ, तर त्यो पुरा गर्न सक्ने नसक्ने भन्ने कुराहरू भोलि गएर समाजमा बाहिर उत्रिएपछि मात्रै देखिन्छ। एउटा कुरो के त भन्दाखेरि लिडरले बोल्ने तरिकामा पनि केही न केही चेन्ज ल्याउन जरुरी छ। मैले उहाँको आलोचना गरेको होइन,
तर उहाँलाई त सजेसन चाहिँ दिनुभएको तपाईँले अलिकति उहाँले
उहाँले सजेसन, फेरि उहाँलाई एउटा कुरो के, उहाँलाई सजेसनै मन पर्दैन कि।
त्यो पनि हुनसक्छ।
मैले चाहिँ उहाँलाई सजेसन दिएको भनेको म जस्तो हुनुपर्छ भने होइन, तपाईँ अगाडि बढ्नुपर्छ भनेको। मैले के मात्रै भन्दाखेरि तपाईँ आफ्नो काममा अगाडि बढिरहनु हो, तर अरूले कसैले उच्कायो भने तपाईँलाई कसैले ठोक्यो ठुङ्यो अथवा चाहिँ तपाईँको फेसबुकमा कसैले चाहिँ चिडाउने खालका शब्दहरू गर्यो भने त्यसलाई तपाईँले टोकी नहाल्नुहोस् न, छोडिदिनुहोस् न त्यो।
हजुर,
तपाईँ आफ्नो काममा अगाडि बढ्नुहोस् न।
अब जतिसुकै स्ट्याटस लेख्नु, जतिसुकै फेसबुक गर्नुहोस् होइन।
जतिसुकै स्टाटसै नलेख्नुहोस्। अब स्टाटस नलेख्नु भन्दाखेरि उहाँ लेख्नुहुन्छ होइन, त्यसैले उहाँले कस्तो भन्छ, हिँड्दैछ पाइला मेट्दैछ जस्तो गर्नुहुन्छ उहाँले।
हजुर हजुर,
त्यसकारण मैले भन्नु खोजेको कुरा भने हरेक प्रश्नको जवाफ दिएर सकिन्न र हरेक प्रश्नको जवाफ दिनुपर्छ भन्ने छैन। बराक ओबामा, अमेरिकाको बराक ओबामा एउटा राम्रो नेता हुन् नि, तर उनको पनि आलोचकहरू थिए, तर त्यो आलोचकहरूलाई उहाँले कसरी चाहिँ तपाईँ फेस गर्नुभयो?
काम गरे
महात्मा गान्धी तपाईँको इन्डियाको महान नेता होइनन्, उहाँको पनि आलोचकहरू थिए।
भन्नु
सफल बन्ने कुरामा चाहिँ हामीले धैर्यता राख्नुपर्ने अथवा सफल बन्नको निम्ति हामीले केही आफूलाई परिवर्तन गर्नुपर्छ भने त्यो गर्न तयार हुनु पर्यो।
भनेपछि
मैले भन्न खोजेको हर्क साम्पाङ म जस्तै हुनुपर्छ, हर्क साम्पाङ चाहिँ तपाईँको महात्मा गान्धी जस्तै हुनुपर्छ, हर्क साम्पाङ मार्टिन लुथर किङ जस्तै हुनुपर्छ, अब्राहम लिङ्कन जस्तै हुनुपर्छ भनेर मैले भन्न खोजेको होइन। तर कसरी चाहिँ मान्छेको समर्थन बढी से बढी लिने भन्ने कुराहरू जानुपर्छ। आफू पावरमा गइसकेपछि त काम गर्न दिइहालिन्छ। अहिले तपाईँको उहाँ मेयर बन्नु भएको छ, त्यो त समर्थन पाएर भोलि यो देशको प्रधानमन्त्री बन्नुभयो र चाहिँ उहाँले भने जस्तै तपाईँको यो प्रत्यक्ष कार्यकारी चाहिँ जनताबाट निर्वाचित हुने अवस्था भयो भने त्यो बेला उहाँले उठ्नुपर्छ कि पर्दैन? अनि अहिले त तपाईँको हरेक पोलिटिकल पार्टीमा एउटा स्वार्थ ग्रुप छ। यो पोलिटिकल पार्टी भनेको एउटा स्वार्थ ग्रुप हो। त्यो स्वार्थलाई छोडेर हर्क साम्पाङलाई चाहिँ भोट हाल्न आउँछन् कि आउँदैन त मान्छे?
डेफिनेटली आउँछ।
पोलिटिक्स भनेको त एउटा स्वार्थसँग जोडिएका कुरा हो। जब हरेक व्यक्तिको स्वार्थलाई चाहिँ तपाईँको जोडिँदैन भने नि त्यहाँ हामीले राष्ट्रवादका कुरा गरेर पनि हुँदैन। राष्ट्रवाद त एकैचोटि स्थापित हुने हो र यो त बिस्तारै बिस्तारै चाहिँ परिवर्तन गरेर लाँदै गर्दाखेरि चाहिँ तपाईँको हुने कुरा हो। विकास भनेको एकैचोटि परिवर्तन हुने कुराहरू होइन, विकास भनेको एकैचोटि हुने कुराहरू होइन, रातारात हुने कुरा होइन नि त।
हजुर, अब
त्यसकारण मैले भन्न खोजेको कुरा के भने हर्क साम्पाङले आफूलाई चाहिँ सुधार गर्न जरुरी छ। होइन म जस्तै हुनुपर्छ भन्ने मैले भन्न खोजेको होइन, उहाँ जस्तै हुनु पर्यो हर्क साम्पाङ, तर के हुनु पर्यो त भन्दाखेरि केही कुराहरूमा चाहिँ
उहाँले चेन्जहरू चाहिँ गर्नुपर्ने हुन्छ, चेन्ज ल्याउनुपर्छ।
ल्याउनु पर्यो, चेन्ज ल्याउनु पर्यो। किनभने देशको नेता भनेको सामान्य व्यक्ति होइन, देशको नेता भनेको चाहिँ ठुलो व्यक्ति भएको हुनाले मान्छे दुई खुट्टा उभिने नै हो, तर दुई खुट्टा उभिए पनि स्वभाव र चरित्रले गर्दाखेरि ठुलो र सानो होइन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
अब जस्तै अब हामी अन्त अन्तमा छौँ, धरानमा अहिले जति पनि श्रम गर्न विदेशीहरू आइरहेका छन् होइन, अब त्यहाँका अब सुम्निमा पारुहाङ बनाउनको निम्ति विदेशबाट डोनेसनहरू गरिरहेका छन् होइन। अब त्यहाँ धरान पहिला आफैमा एउटा विकसित नमुना सहर हो, इतिहासमै लेखिएको कुरा छ, एकदम सफाइ अब हरेक कुरामा चाहिँ धरान एकदम सुन्दर छ होइन। तर त्यो नङमा चाहिँ जसरी पलिस लगाउनको निम्ति चाहिँ हर्क साम्पाङले नि जोड दिएको छ भनेको छ। हामी अहिले जुन धरानमा जति पनि श्रम गर्न जाने व्यक्तिहरू छन् उल्टै पैसा दिएर श्रम गरिरहेका छन् हैन, कोकाको पानीलाई पानी ल्याएको पाइपहरू चाहिँ फायर लाइनहरू गरिरहने जोगाइनको निम्ति कामहरू गरिरहेका छन्, ती व्यक्तिहरूलाई त्यहाँका धरानवासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धरानवासी सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने हर्क साम्पाङजीले अथवा मेयरज्यूले काम गरेको नराम्रो कुरा होइन। उहाँ एउटा योग्य व्यक्ति पनि हुनुहुन्छ, एउटा क्वालिफाइड मान्छे पनि हुनुहुन्छ, तर केही स्वभावमा चाहिँ मलाई लाग्छ मैले मात्रै होइन धेरै मान्छेले कम्प्लेन गरिरहेको हुनाले त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर कसरी जानुपर्छ उहाँले बुझ्नुपर्छ। त्यो हामीले सल्लाह दिने सुझाव दिने कुराहरू पनि भएन। यो एउटा कुरा भयो। र अर्को कुरो धरानलाई चाहिँ तपाईँको रूपान्तरण गर्न, धरानको विकासको निम्ति धरानवासीहरू नै उठ्नुपर्छ।
उठ्नुपर्छ,
यहाँ उहाँले चाहिँ तपाईँको फेसबुकमा आउनुहोस् भनेर भनिरहँदाखेरि मलाई लाग्छ अब त्यो मान्छेलाई हराए जस्तो पनि हुन्छ कि आफ्नो काम हुन्छ, कसैको कोही बिरामी होला, कोही चाहिँ तपाईँको आफ्नो प्रोफेसनमा जानु पर्ला होइन। अब उहाँको अभियानमा जोडिनु भएन भने पनि उहाँले गाली गरिदिइहाल्नुहुन्छ होइन। यी यस्ता कुराहरू चाहिँ तपाईँको अरूको पनि त समस्या बुझ्नु पर्यो नि त। अब त्यहाँ अरू पनि पोलिटिकल पार्टीहरू छन्, अनि अरू पोलिटिकल पार्टी हिजोकोले चाहिँ के गरे भनेर उहाँले चाहिँ अरूको गल्ती कमजोरीहरू खोज्न थाल्नु भएको छ।
एउटा
त्यसकारण त्यो उहाँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अरू पोलिटिकल पार्टी अथवा हिजोको मेयरहरूले चाहिँ नगरेको कुरालाई छोडिदिने, हिजोको मेयरहरूले के के काम गर्न सक्नु भएन, के के गल्ती कमजोरी गर्न गर्नुभयो, त्यो चिजलाई चाहिँ उहाँले शालीन तरिकाले त्यो कुरालाई भन्न सकिन्छ, तर कडी कडाउ तरिकाले नजाँदा पनि हुन्छ। एउटा हँस्यौली ठट्यौली तरिकाले पनि भन्न सकिन्छ त्यही चिज, मान्छेले त्यो कुरा त बुझिहाल्छ नि। तर त्यही चिजलाई कडी कडाउ तरिकाले भन्दाखेरि चाहिँ मलाई लाग्छ त्यो चाहिँ गाली गरे जस्तो मान्छेलाई महसुस हुन्छ। त्यसकारण हामीले अरूको गल्ती कमजोरीलाई प्रस्तुत गर्दा पनि बिस्तारै नै भन्दा पनि त्यो कुराहरू बुझिने भएको हुनाले अहिले अब पूर्व मेयरहरूलाई उहाँले चाहिँ पत्रै काटेर स्पष्टीकरण मागिरहनु भएको छ।
स्पष्टीकरणहरू गरिरहनु भएको छ।
त्यसको अर्थ के भने डिक्टेटरसिप जस्तो भयो नि त लोकतन्त्रमा होइन।
हजुर हजुर।
लोकतन्त्र भनेको यही हो खतरा।
तर उहाँहरूले त काम नगरेको रहेछ नि त, उनीहरूले त पैसाहरू चाहिँ बजेटहरू लिएर गएको हो,
काम त हेर्नुहोस्, काम त 100% हर्क साम्पाङले गर्न सक्दैनन्। खोइ कोसीको पानी ल्याउन सक्नुभयो त उहाँले?
त्यो बजेट चाहिन्छ, त्यो गभर्मेन्टले गर्नु
बजेट चाहिन्छ, त्यो त उहाँलाई पहिल्यै थाहा थियो नि त। मेयरमा उठ्नुभन्दा पहिले नै मैले यो स्किम लिएर जाँदाखेरि चाहिँ बजेट पुग्छ कि पुग्दैन भनेर उहाँलाई थाहा थियो नि त। बोल्नु त भयो नि त। त्यो ल्याइन, पानी खुवाइन भने चाहिँ मलाई जुत्ताले हान्नु भन्नेदेखि लिएर थुप्रै कुराहरू गर्नुभएको थियो नि त उहाँले पनि। त्यसकारण एउटा बोल्नु र गर्नुमा नि ठुलो आकाश जमिनको फरक पर्छ, तर एउटा सामान्य परिवर्तनबाट अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँनिर यो पूर्व मेयरले नगरेको कुराहरू त दुनियाँलाई थाहा छ नि, उहाँले भनिरहनु पर्छ, स्पष्टीकरण मागिरहनु पर्छ भन्ने छैन नि त। यो त डिक्टेटरसिप जस्तो भयो। लोकतन्त्रले डिक्टेटरसिप मान्दैन। किन हामीले लोकतन्त्र चाहिँ ल्याउने त्यत्रो ठुलो सङ्घर्ष गर्नु पर्यो त भन्दाखेरि सबैको सम्मान होस् भनेर। ठिक छ, हिजोको मेयरले गर्न सक्नु भएन, अब उहाँले गरेर देखाउनुपर्छ, तर उहाँलाई भनिरहनु जरुरी छैन नि। त्यो चाहिँ तपाईँको कोसीको पानी ल्याउनु भएको भएदेखि होइन, हिजोको मेयरले के गर्न सक्नु भएन, यही हर्क साम्पाङले ल्यायो भनेर भनिहाल्थ्यो नि बुढाबुढीले, भन्छ नि त। अहिले कोकाको पानी ल्याउनु भयो, के ल्याउनु भएन, गर्नु भएन भनेर कसैले भनेको छ त? मैले गरेँ, मैले गरेँ, मैले गरेँ भनेर भनिरहनु जरुरी छैन नि त। त्यसकारण आफ्नो कामलाई अगाडि बढाइरहने, उहाँले आफ्ना आलोचकहरूलाई पनि तपाईँको मत्थर बनाउनको निम्ति छोडिदिने त्यो त्यतातिर।
भनेपछि आलोचकहरूलाई पनि कसरी हुन्छ, नङ पालिस लगाएर हुन्छ कि के गरेर हुन्छ, कसरी हुन्छ होइन, आफूतिर तान्नु पर्यो।
अहिले तपाईँ हेर्नुहोस्, रवि लामिछानेले पनि त राम्रै काम गरेका हुन् नि त। उनको आलोचना तपाईँको सदनमा चाहिँ उनले के भने त भन्दाखेरि हामी भनेको चाहिँ फरक ढङ्गले फरक तरिकाले आएका हौँ र हामीले जनताको साउरा ब्याज तिर्ने हिसाबमा आएका हौँ भनेर जुन खालको खोक्नु भयो नि, त्यसैको चाहिँ अहिले गलाको पासो भइदियो, आलोचना भयो भएन। हाम्रो देशमा चाहिँ तपाईँको हेर्नुहोस्, यो संसदीय व्यवस्था भनेको त्यस्तै हो। अहिले त मेयर चाहिँ तपाईँको जनताले जितेको मेयर हो नि उहाँ त, ठिक छ, मेयर हुन्जेल त उहाँलाई फ्री नै छ, तर यो संसदीय व्यवस्थामा हर्क साम्पाङ जस्तो आयो भने नि टपक्क टिपेर फालिदिन्छन्।
हजुर,
अनि रवि लामिछानेले अब योचोटि त दुईचोटि फालिदिन्छन् नि त्यो सदनबाट।
भनेपछि अब
एकचोटि त फालिदिनै सके, होइन, अब अर्कोचोटि पनि फाल्न आँटिसके।
फाल्दै
भनिसके पछाडि अब यो संसदीय व्यवस्थाबाट चाहिँ हुँदैन भन्ने कुरा त हामीले पहिलेबाटै भनिरहेका छौँ। यो संसदीय व्यवस्था भनेको यस्तो त्यहाँ झगडा गर्ने ठाउँ हो, त्यहाँ राम्रो मान्छेलाई पनि नराम्रो बनाउने ठाउँ हो। अब त्यसको प्रुफ चाहिँ तपाईँको अब न्यायालयले गर्नुपर्नेमा न्यायालय पनि स्वतन्त्र छैन। भनिसके पछाडि हर्क साम्पाङले यो कुरा बुझ्न जरुरी छ। र अब हर्क साम्पाङ जस्तो मान्छे त चाहिन्छ, तर यो एउटा भन्छ नि यो चोरै चोरको बिचमा हामी अर्को एउटा चाहिँ यो बकुला, यो के भन्छ कागहरूको बथानमा चाहिँ बकुला गएर नि केही पनि माखो मार्न सक्दैन र सकिँदैन। यो कुरा चाहिँ यथार्थ हो, मैले घमण्ड गरेर भनेको होइन। यदि कुनै साथीहरूले हर्क साम्पाङ समर्थक साथीहरूले हेर्दै हुनुहुन्छ भने मैले यो घमण्ड गरेर भनेको होइन, यथार्थ त्यही हो। अहिले रवि लामिछानेबाट चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो नि त।
हो नि।
रवि लामिछानेलाई के कसले नराम्रो भनेको छ र कसैले अहिले चाहिँ तपाईँको उहाँले सत्तामा गएर भ्रष्टाचार गर्नुभएको छ र अरू नेताहरूले जस्तो।
हस् त सर, समय र संवादको निम्ति धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।